यसको पुनः छानबिन गरिनेछ र सच्चाइलाई अगाडि ल्याएर जनताको अगाडि भएको के थियो, त्यसको पछाडिको वास्तविक दोषी को हुन् भन्ने कुरा थाहा पाउने जनताको अधिकारलाई सुनिश्चित गरिनेछ।
नारायणहिटी दरबारमा हत्याकाण्ड भएको 23 वर्ष पूरा भएको छ। 2058 जेठ 19 गते बेलुकी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको थियो। शुक्रबार बेलुकीको पारिवारिक जमघटका क्रममा घटना भएको थियो। घटनामा राजा वीरेन्द्रसहित रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन र राजकुमारी श्रुतिको हत्या भएको थियो। यस्तै राजाका भाइ धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा र कुमार खड्गविक्रम पनि मारिएका थिए। हत्याकाण्डपछि सर्वोच्च अदालतका न्यायाधीश केशव प्रसाद उपाध्यायको संयोजकत्वमा उच्चस्तरीय छानबिन समिति गठन गरिएको थियो। समितिका सदस्य तत्कालीन सभामुख तारानाथ राणाभाटले युवराज दिपेन्द्रले परिवारका सदस्यलाई गोली प्रहार गरी अन्त्यमा आफैलाई गोली हानी आत्महत्या गरेको प्रतिवेदन सार्वजनिक गरेको थियो। आफूले मन पराएको युवतीसँग विवाह गर्न नपाएको झोकमा नशालु पदार्थ सेवन गरी राजपरिवारका सदस्यहरूलाई मारेको र आफूले पनि आत्महत्या गरेको बेहोराको निष्कर्ष समितिले निकालेको थियो। यद्यपि यो प्रतिवेदन अधिकांश नेपालीले विश्वास गर्न सकेका छैनन्। उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। उनको निधनपछि राजगद्दीमा बसेका भाइ ज्ञानेन्द्र शाहले राजतन्त्र जोगाउन सकेनन्। 2062-63को जनआन्दोलन मार्फत पुनर्स्थापित संसदले राजाका सम्पूर्ण अधिकार खोस्यो। 2065 सालमा गणतन्त्र स्थापना भएसँगै मुलुकमा राजतन्त्रको अन्त्य भएको थियो।
नेपालको अन्तरिम संविधान 2063को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु।
दरबार हत्याकाण्डपछि नारायणहिटी दरबारलाई अहिले सङ्ग्रहालयमा परिणत गरिएको छ।